आज मिति 2082 साल भदौ महिनाको 16 गते सोमबार, तदनुसार सेप्टेम्बर महिनाको 1 तारिक 2025, भदौ शुक्ल पक्ष नवमी तिथि। आज बिहान 5:42 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरि साँझ 6:24 मा अस्ताउनेछ। आजको यस राशिफल ज्योतिष विराट भट्टराईद्वारा तयार पारिएको छ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि।
आज तपाईँको आत्मबल उच्च रहनेछ, काम गर्ने उत्साह बढ्नेछ र पुरानो रोकिएको कामहरू पूरा हुने सम्भावना देखिन्छ। चन्द्रमा वृश्चिक राशिमा भएकोले भावनामा बगेर गलत निर्णय लिने सम्भावना देखिन्छ, त्यसैले धैर्य पनि अपनाउनुहोला। आर्थिक पक्ष सुदृढ देखिए पनि खर्च पनि बढ्ने सङ्केत देखिन्छ। पारिवारिक जीवनमा सानो विवाद आउन सक्छ, तर धैर्य र माया देखाउन सके सम्मान पनि मिल्नेछ।
वृष राशि।
परिवारसँग समय बिताउन राम्रो दिन रहेको छ। घरमा शान्ति वा सौहार्द कायम हुनेछ। नयाँ योजना सुरु गर्न चाहे सफलताको सम्भावना पनि देखिन्छ, तर हतार भने नगर्नुहोला। स्वास्थ्यमा सामान्य कमजोरी आउन सक्छ, विशेष गरी पेट वा छाला सम्बन्धी समस्या। कामकाजमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ, त्यसैले योजना बनाएर मात्र अघि बढ्दा सजिलो भने हुनेछ।
मिथुन राशि।
आज अध्ययन, लेखन वा सञ्चार कार्यका लागि राम्रो दिन रहेको छ। तपाईँको बुद्धिको प्रयोगले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। साथीभाइ वा नजिकैका मानिससँग भेटघाटको सम्भावना पनि देखिन्छ। नयाँ अवसर प्राप्त हुन सक्नेछ, तर पारिवारिक जीवनमा सानो विवाद आउन सक्छ, त्यसैले शब्दमा संयमता भने अपनाउनुहोला।
कर्कट राशि।
कामको चाप बढ्नेछ। आर्थिक पक्ष सामान्य भए पनि खर्चमा वृद्धि हुने सङ्केत देखिन्छ। नजिकैका मानिससँगको मनमुटाव वा विवाद हुन सक्छ, त्यसैले धैर्यपूर्वक सामना गर्नु आवश्यक देखिन्छ। घरायसी जिम्मेवारीले व्यस्त बनाउनेछ। आत्मबलमा कमी आउन सक्छ, त्यसैले धार्मिक वा आध्यात्मिक कार्यमा ध्यान दिनु लाभदायक मानिन्छ।
सिंह राशि।
सूर्य आफ्नै राशिमा भएकोले आत्मविश्वास, ऊर्जा र उत्साह बढ्नेछ। नयाँ नेतृत्व लिन वा अगुवाई गर्ने अवसर मिल्ने सम्भावना देखिन्छ। सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढ्नेछ, तर शत्रु वा प्रतिस्पर्धी सक्रिय हुने भएकोले सजग भनी रहनुहोला। परिवार र कार्यक्षेत्रबीच सन्तुलन मिलाउन आवश्यक देखिन्छ। स्वास्थ्यमा सामान्य कमजोरी आउन सक्छ।
कन्या राशि।
आज आत्मचिन्तन र शान्त दिन बिताउन उपयुक्त दिन रहेको छ। धार्मिक वा आध्यात्मिक गतिविधिमा समय बिताउने अवसर पनि मिल्नेछ। अरूलाई सहयोग गर्ने अवसर पाउनेछ, तर त्यसबाट सन्तोष प्राप्त पनि हुनेछन्। खर्च बढ्ने भएकोले आर्थिक क्षेत्रमा सावधानी अपनाउनुहोला। भावनात्मक उतार चढाव आउन सक्छ, त्यसैले आफैलाई शान्त राख्नु लाभदायक मानिन्छ।
तुला राशि।
मित्र वा सहकर्मीहरूको सहयोग पाइनेछ। सामाजिक वा सार्वजनिक क्षेत्रमा मानसम्मान बढ्ने दिन रहेको छ। नयाँ साथी वा सम्बन्ध बन्नेछ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। यात्राको सम्भावना पनि रहेको छ, जसले लाभ निम्त्याउनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउने सङ्केत पनि देखिन्छ।
वृश्चिक राशि।
चन्द्रमा तपाईँको राशिमा भएकोले आज भावनामा बढी हावी हुनेछ। आत्मविश्वास बढ्ने तर कहिलेकाहीँ आवेगमा आएसँगै गलत निर्णय हुन सक्ने सम्भावना रहेको छ। सचेत भने रहनुहोला। व्यवसायमा नयाँ अवसर मिल्ने सङ्केत देखिन्छ। परिवार वा साथीहरूसँगको राम्रो समय बिताउन सकिनेछ, तर आत्मनियन्त्रण गर्नु आवश्यक देखिन्छ।
धनु राशि।
धार्मिक वा आध्यात्मतर्फ आकर्षण बढ्नेछ। अध्ययन, अनुसन्धान वा यात्रामा राम्रो समय बिताउने सम्भावना रहेको छ, तर स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, विशेष गरी टाउको वा पेट सम्बन्धी। मानसिक शान्तिका लागि ध्यान वा योग लाभदायक मानिन्छ। नयाँ ज्ञान प्राप्त गर्ने उपयुक्त समय पनि रहेको छ।
मकर राशि।
आर्थिक क्षेत्रमा सुधार आउनेछ। पुरानो ऋण तिर्ने वा रोकिएका काम पूरा गर्ने अवसर मिल्नेछन्। गोप्य शत्रु वा ईर्ष्या गर्ने मानिसबाट सजग भनी रहनु आवश्यक देखिन्छ। आफन्त वा साथीहरूको सहयोग पाइनेछ। योजनाबद्ध ढङ्गले काम गरे आर्थिक लाभ पाउने सम्भावना पनि देखिन्छ।
कुम्भ राशि।
दाम्पत्य जीवन सुखमय बित्नेछ। करियर वा व्यवसायमा राम्रो प्रगति हुने दिन रहेको छ। नयाँ सम्झौता वा अवसर प्राप्त हुने सम्भावना रहेको छ, तर अरूको विचारलाई सम्मान नगरे विवाद भने बढ्न सक्छ। सामाजिक क्षेत्रमा प्रभाव बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा मिठास आउनेछ।
अन्त्यमा मीन राशि।
काममा नयाँ अवसर पाउने सम्भावना रहेको छ। जागिर वा व्यवसायमा प्रगति हुनेछ, तर स्वास्थ्यमा कमजोरी आउन सक्छ, विशेष गरी पेट वा रक्तचाप सम्बन्धी। दैनिक जीवनमा अनुशासन अपनाउनु लाभदायक मानिन्छ। आत्मविश्वास बढाउने गतिविधिमा संलग्न हुनु लाभदायक मानिन्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।